चाहिँ हाम्रो ज्ञानदीले चाहिँ पहिला यहाँ धानमा चाहिँ यो चाहिँ हामी योगीको स्वरूप मान्नेछौँ, किनकि हाम्रो टी सर्ट हरियो, धान पनि हरियो। यो चाहिँ हामी योगीको स्वरूप, यो चाहिँ मानो। अब हामी सबै मुरी। अब ज्ञानदीले चाहिँ यहाँ पहिला पानसमा बत्ती बाल्नुहुनेछ, बत्ती बालिदिनु होला। आहा, यो पो रमाइलो, जोरदार ताली। आज चाहिँ ल ज्ञानदीले यहाँ पूजा गर्दै हुनुहुन्छ। आहा, ल ल है त, सखा यसै मानो रोपेका थियौँ हामीले, मुरी जस्तै सखा बढ्दै जाओस्, त्यही शुभकामना गर्दै। आहा। ऊ यहाँ बिचमा बिचमा धानको बिचमा हो। ल हेर्नुहोस् यहाँ हाम्रो, आहा, जानेको भने यस्तो हुन्छ ल हेर्नु यहाँ। आमा, यसरी खाएको छ तपाईँहरूले दही चिउरा। आमा, के को पात? केराको पात। आमा, बेसारको पात। लो हो, अब त डरै लाग्यो। असारको 15 खाने दही र चिउरा, साउनको 15 खाने खिर। घर मेरो बौद्ध ससुराली चौड, अनि के अरे लगाइदेऊ न माया नमान्नु पिर। दही चिउरा नि खाइयो रमाइलो नि गरियो, भेट भयो आजलाई।
एकजनाले दही पाउनु भएन, के गर्ने हो, खानै पाउनु भएन है।
अब हामी यस्तै गरिकन हामी रमाइलो गर्छौँ। हामीले चाहिँ एउटा के सन्देश दिन खोजेको भने तपाईँको मन मिल्यो भने धन केही पनि होइन, त्यो धनले तपाईँ यतिले पनि यति धेरै खुसी बनाउन सकिन्छ भन्ने चाहिँ हामीले एउटा इक्जाम्पल सेट गर्न खोजेको, जुन चाहिँ सेट भयो, सक्सेसफुल पनि भयो। Bye